केही समय यता पर्यटकीय सहर पोखरा साहसिक खेल क्षेत्रको लागि पनि हब बन्ने क्रममा छ। प्याराग्लाइडिङ अन्तर्राष्ट्रिय च्याम्पियनसिप, स्काई डाइभिङ, अन्तर्राष्ट्रिय इन्डुरो माउन्टेन बाइक जस्ता विभिन्न प्रतियोगिताहरू सञ्चालन हुँदै आएको पोखरामा extreme moto enduro cross championship आयोजना गरिने भएको छ। यही चैत्र 27 र 28 गते कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 23 बामदी क्षेत्रमा साहसिक मोटर बाइक खेल extreme moto enduro cross championship 2026 आयोजना गर्न लागि हो। यो विशेष गरी dirt bike, off road motorcycle प्रयोग गरी चुनौतीपूर्ण प्राकृतिक भूभागमा खेलिने खेल हो। प्रतियोगितामा राष्ट्रिय स्तरका र अन्तर्राष्ट्रिय अनुभव भएका खेलाडी अफ रोड राइडरहरूको सहभागिता रहनेछ। अहिलेसम्म 61 जना राइडरहरू दर्ता भइसकेको आयोजक एडभेन्चर स्पोर्ट्स हब नेपालले जनाएको छ। प्रतियोगिताको अभ्यास र ट्र्याक परीक्षणका लागि चैत्र 2 गतेदेखि नै ट्र्याक खुला गरिएको छ। अहिले उक्त ट्र्याकमा राइडरहरूले दिनौं अभ्यास गरिरहेका छन्। अन्तर्राष्ट्रिय स्तरमा निकै प्रख्यात खेल भए पनि नेपालमा कमै मात्रै हुने यो मोटो इन्डुरो खेलाउन धेरै चुनौती रहेको च्याम्पियनसिपका रेस डाइरेक्टर तथा एडभेन्चर स्पोर्ट्स हब नेपालका डाइरेक्टर जगत धौली बताउँछन्।
राख्नु पनि भएको छ सबैजना आएर। यसपालि चाहिँ हामीले अझ अफ रोडलाई रियल अफ रोड अनि त्यसपछि टेक्निकल यो चाहिँ कस्तो हुनुपर्छ भनेर हामीले चाहिँ राइडर्सहरूलाई देखाउन खोजिरहेको छ। Is looks हेर्दा रिस्क देखिरहेको छ, तर पनि यो चाहिँ सो इन्टरनेसनल क्लासमा चाहिँ क्लासको चाहिँ 1% हुन्छ नि, त्यसमा त्यो तुलना गर्नै नमिल्ने छ क्या। त्यो लेभलको चाहिँ हाम्रो रियली बिगिनर लेभलको छ।
मध्यपूर्व द्वन्द्वका कारण अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूको सहभागिता कमी हुने आयोजकले जनाएको छ। जोखिम र चुनौती रहने यो खेलमा आयोजकले खेलाडीलाई हौसला प्रदान गरिरहेका छन्।
हामीलाई पनि डर त लाग्छ नै, अब कतिचोटि लडिन्छ, हात साथ ठोकिन्छ। घरबाट पनि यस्तो यदि यस्तो अप्ठ्यारो छ भनेर चाहिँ पठाउनुहुन्न। घरमा पनि हामीले ठिकै ठिकै बाटो हुन्छ, त्यस्तो गाह्रो हुँदैन भन्छ। हजुरहरूले जति भिडियोमा देख्नुहुन्छ त्योभन्दा चाहिँ एकदमै गाह्रो हुन्छ क्या। भिडियोमा चाहिँ नर्मल बाटो देखिरहेको हुन्छ, म आफैले पनि भ्लग गर्छु होइन, भिडियो हाल्छु इजी देखिरहेको हुन्छ। अनि यस्तोमा नि के लड्यो होला भनेर सोच्नुहुन्छ होला, तर हामीलाई गर्नलाई त्यति नै गाह्रो छ। अनि यही खोला नाला अब यही लडाइँलाई जितेर यहाँसम्म आएको छौँ। हामीलाई सपोर्ट गर्न सबैजना आइदिनु होला, त्यसको लागि धेरै हजुरहरू आउनुभयो भने चाहिँ हामी एकदमै खुसी हुन्छौँ अनि हामीलाई पनि एकदम हौसला मिल्छ।
यस्ता साहसिक खेलले नेपालमा एडभेन्चर स्पोर्ट्सको विकास, खेलकुदको प्रवर्धन तथा स्पोर्ट्स टुरिज्मलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। विशेष गरी पोखरालाई एडभेन्चर स्पोर्ट्स र खेल पर्यटनको प्रमुख केन्द्रका रूपमा विकास गर्न यस्ता प्रतियोगिताले महत्त्वपूर्ण योगदान पुर्याउने पोखरेलीहरूको विश्वास छ।
सर्वप्रथम त यो पोखराको लागि सबैभन्दा एउटा खेलको लागि एउटा हबै हो। त्यसमा पनि हाम्रो स्थानीय हिसाबले भन्दा हाम्रो पोखरा 23 अझ राम्रो, पोखरा महानगरपालिका वार्ड नम्बर 23 अझ राम्रो एउटा स्पोर्ट्सको हबमा एकदमै राम्रो ठाउँ छ, जुन फेवातालको माथि छ र पञ्चासीको जङ्गलभन्दा मुनिको भाग चाहिँ यसमा चाहिँ विभिन्न खाले गेमहरू चाहिँ भइरहेको हुन्छ। वर्षमा कम्तीमा पनि 4-5वटा इभेन्टहरू यो क्षेत्रमा भइरहेको हुन्छ। यसको लागि हामी स्थानीय लेभलबाट एकदमै खुसी छौँ र यस्तो प्रोग्रामहरू भइराख्नुपर्छ र हामीले यस्तो प्रोग्रामलाई सहयोग पनि गर्नेछौँ स्थानीय हिसाबले। र पोखराको समग्र टुरिज्ममा पोखराको लागि यसले निकै ठुलो विकास गर्ने हाम्रो पनि एउटा अपेक्षा छ। र।
प्रतियोगिता 4.8 किलोमिटर लामो विशेष ट्र्याकमा पुरुष र महिला दुवै विधामा खेल खेलाइने आयोजकले जनाएको छ। प्रतियोगितामा प्रथम हुनेलाई 1,50,000, दोस्रोलाई 1 लाख र तेस्रो हुनेलाई 50,000 रुपैयाँ पुरस्कार राशि रहेको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।